मम्मीले धेरै पिर गर्नुभएको छ, घर परिवारमा सबै अब पीडा भइरहेछ, तपाईँ जति सक्दो छिटो आफ्नो सम्पर्कमा आउनु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफूलाई जन्म दिने आफ्नो बुवा सम्पर्कविहीन भएर खोज्न उहाँहरू नुवाकोटदेखि आउनु भएको छ, विद्युत नगरपालिकादेखि। आफूलाई जन्म दिने आफ्नो अभिभावक असोजदेखि सम्पर्कविहीन हुनुहुन्छ। कहाँ जानुभयो, के गर्नुभयो, केही अत्तो पत्तो छैन। यो फोटो मैले सार्वजनिक गरेको छु। यदि कहीँ कतै हजुरहरूले उहाँलाई देखेमा हामीलाई खबर गरिदिन आग्रह गर्छु। अहिले जो हराउने बुवाको छोरा बुहारी अहिले हाम्रो अफिसमा हुनुहुन्छ। नमस्कार है दाइ, हजुरको शुभ नाम?
नमस्कार, मेरो कुमार प्याकुरेल हो, बुवाको नाम मिनबहादुर प्याकुरेल।
कुमार प्याकुरेल। बुवाको नाम? बुवा कति वर्षको हुनुहुन्थ्यो?
बुवा अहिले 61 वर्ष लाग्नुभयो, लगभग सम्पर्कमा नआउनु भएको चाहिँ 1.5 वर्ष जति भयो।
कसरी सम्पर्कविहीन हुनुभयो, कहाँबाट हराउनुभयो,
बागलुङ काममा जान्छु भनेर जानुहुन्थ्यो, अनि त्यसपछि वर्ष दिनमा दसैँ दसैँमा आउनुहुन्थ्यो। अनि त्यसपछि लास्ट एकचोटि फोन गर्नुभएको थियो, त्यहाँदेखि त्यहाँबाट काम सरेह, म अलिक टाढा जाँदैछु ताप्लेजुङ भन्नुभएको थियो। त्यहाँदेखि सम्पर्कविहीन।
केमा काम गर्नुहुन्थ्यो बुवाले?
बुवालाई यो टनेलमा, सुरुङ मार्गको टनेलमा काम गर्नुहुन्थ्यो।
ए,
अनि बुवालाई पढ्न लेख्न चाहिँ आउँदैन सर, फेरि उहाँलाई पढ्न लेख्न आउँदैन, उयो फोन गर्नु पऱ्यो भने अरूलाई नम्बर लगाइदियो लगाइदियो भनेर त्यसरी गर्नुहुन्थ्यो।
आमाको नाम?
आमाको नाम धनकुमारी प्याकुरेल।
कुमार। दाजुभाइ को को हुनुहुन्छ हजुर?
म जेठो छोरो, भाइ छ, भाइको नाम
भाइको नाम?
बोलाउने चाहिँ अब हो, नागरिकतामा चाहिँ रामेश्वर प्याकुरेल।
राज प्याकुरेल हो, बोलाउने नाम चाहिँ
त्यस्तो बुवा मानसिक रूपमा बिरामी त्यस्तो केही हो र?
त्यस्तो हुनुहुन्न। अझै पनि उहाँ चाहिँ उहाँको काम चाहिँ वहाँनिर अब टनेलमा खाना पकाउने काम गर्नुहुन्थ्यो, 30-35 जनालाई खाना पकाउने काम गर्नुहुन्थ्यो। चाडबाडमा, दसैँमा, हरेक पर्वमा चाहिँ आउनुहुन्थ्यो। त्यहाँदेखि चाहिँ सम्पर्कविहीन भएर लास्ट एकचोटि फोन गर्नुभएको थियो। त्यहाँदेखि अब मोबाइल हरायो कि अथवा नम्बर अब हेर्न नआएपछि त्यो अब सबै कुरा डाटा नै हराइगयो।
हो, केही भन्न चाहनुहुन्छ बुवालाई?
बुवा चाहिँ अब आफ्नो घर परिवार सम्झेर सबभन्दा छिटो सम्पर्कमा आएर आफ्नो घर फर्किनु भन्न चाहन्छु। अनि त्यसपछि मम्मीले धेरै पिर गर्नुभएको छ, घर परिवारमा सबै अब पीडा भइरहेछ, तपाईँ जति सक्दो छिटो आफ्नो सम्पर्कमा आउनु भन्न चाहन्छु।
केही भन्नुहुन्छ बुवालाई दिदी?
अनि होइन, त्यही नै हो, उहाँले भनिहाल्नुभयो होइन। अब घर फर्केर आउनु, परिवार सम्झिनु होइन। मम्मीले धेरै पिर गर्नुभएको छ, घर आउनु भन्न चाहन्छु, त्यही नै बुवा।
एकदम। के नाम भन्नुभयो बुवाको?
मिनबहादुर प्याकुरेल।
मिनबहादुर प्याकुरेल बुवा उमेरले 61 वर्षको हुनुभयो। एउटा घरको अग्रज अभिभावक, सम्मानित व्यक्तित्व, पढे लेखे पनि नलेखे पनि जस्तो भए पनि बुवा शब्द काफी छ। आफ्नो बुवा आफ्नो भगवान सम्पर्कविहीन हुनुहुन्छ। कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ केही थाहा छैन। उहाँलाई पढाइ लेखाइ छैन, मोबाइल राम्रोसँग चलाउनु पनि जान्नुहुन्न, अरूलाई भन्नुपर्ने मान्छे हुनुहुँदो रहेछ। यदि हजुरहरूले कहीँ कतै देखेमा हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। नुवाकोटदेखि अहिले बुवा खोज्न आउनु भएको छ, बागलुङबाट बुवा सम्पर्कविहीन हुनुभएको रे भन्ने छ। त्यसकारण सबैले प्रयत्न गरिदिनुहोस्, देखेमा भनिदिनुहोस्, बुवालाई देख्नुहुनेले तत्काल खबर गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैतिर पुऱ्याउँ, खोजीमा सबैले साथ दिउँ। आशा गर्छु छिटै नै यो खोजी प्रयास सफल हुनेछ। कुनै मन्दिरतिर, कतै आश्रमतिर, कतै कुनै ग्रुपमा काम गर्दै हुनुहुन्छ, कतै कसैले देख्नुभयो भने भनिदिइहाल्नुहोस् है। परिवार अत्यन्तै पीडामा हुनुहुन्छ, घरमा आमा चिन्तामा हुनुहुन्छ, छोरा बुहारी छोरीहरू सबैजना बुवाको पर्खाइमा हुनुहुन्छ। त्यसकारण हजुरहरू सबैले प्रयत्न गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैतिर पुगोस्। नमस्कार।